हामी चाहिँ अहिले खाना खान आँटेको।
म यति काली छु।
गोरी छ नि। हेलो भन्दा गीत गाइदिनु न त अनि। गालो चस्मा लाउ भन्छ भने लु।
नमस्ते, रोशना राई युट्युब च्यानलमा।
उता त नेपाली खुट्टै ठेक्ने ठाउँ छ। ए, टोपी लाएर अहिले पो भेट्यो त टोपी त। अब यता एकछिन फोटो बस्दा बस्दा दिक्क लागेर आएको। आज दिदी र म मात्र लुखुर लुखुर।
11:30 बजी सुतेको।
हेलो। चाहिँ अब आक्लान्सा आइसक्यौँ। यो चाहिँ आक्लान्साको फुलबारी हो। हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते, welcome back to my YouTube channel. अहिले सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै ठिकै छु, आरामै छु। अनि आज चाहिँ म फेरि हजुरहरू सामु धेरै पछि न्यू भिडियो, न्यू भ्लग जे भने पनि लिएर आइसकेको छु, देख्न सक्नुहुन्छ है। म चाहिँ अहिले खासै अब महिनामा एउटा छुट्टी हो, हजुरलाई पनि थाहा नै छ है। मेरो डेली भ्लगहरू हेर्नुहुन्छ भने म चाहिँ बाहिर छुट्टीमा निस्केको दिन यसो भ्लगहरू बनाएर लाउने गर्छु युट्युबमा है। स्याहाँ स्याहाँ भइरहेछ, कस्तो सास बढेको एकछिन हिँडेकोले। अहिले चाहिँ म रुमबाट बाहिर निस्किसकेको छु। अनि आज चाहिँ म कहाँ जानु आँटेको छु भने आज चाहिँ म लिमासोल जान लागेको छु है। धेरै पछि भन्दा पनि अस्ति पनि गएको थियो होला म लिमासोल, कि कहिले हो बिर्सी पनि। अनि अहिले चाहिँ म रेडी भएर जाँदैछु। अनि आजको मौसम चाहिँ कस्तो त्यो ढुसे हुन्छ नि, ढुसे कुहिरो लागिरहेछ मारिकन। अब घाम पनि लागिरहेछ, कुहिरो पनि लागिरहेछ, के खालको दिन भएको आज चाहिँ खोइ। अनि म चाहिँ अहिले जाँदैछु। म हिँडिरहेको बाटो चाहिँ यस्तो छ क्या, नेपालकै जस्तो कस्तो। अनि म चाहिँ यहाँ तल राधिका दिदी पनि हुनुहुन्छ, अनि राधिका दिदी पनि जानुहुने अरे, त्यही भएर म चाहिँ अब राधिका दिदीको घरमा जाँदैछु हिँड्दै। यो तलतिर हो, नजिकै हो। हामी लित्रा गएर बस चढेर हामी लिमासोल जान्छौँ। स्याहाँ स्याहाँ भएर कस्तो भयो, भ्लग बनाउनु गाह्रो भयो है। आज चाहिँ म चाहिँ यसो छुट्टीको दिन यसो भ्लगहरू बनाएर लाउने गर्छु। अरू बेला त आफ्नो ड्युटी गर्नु पऱ्यो, अनि के गर्दा के गर्दा घरमा त भ्याउँदैन नि त। त्यही भएर छुट्टीको बेला चाहिँ यसो मेमोरी पनि रहन्छ भनेर म चाहिँ यसो भ्लग लाएर कहिलेकाहीँ लाउने गर्छु। अनि जो जो मेरो युट्युब च्यानलमा है नयाँ हुनुहुन्छ, प्लिज सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है सबैजनाले। अनि आज चाहिँ म कहाँ जाँदैछु भने आज चाहिँ लिमासोल जाँदैछु। अहिले चाहिँ म घरबाट निस्केर पनि रेडी भएर पनि टक्कसँग यहाँ राधिका दिदी हुन्छ नजिकै, अनि म चाहिँ राधिका दिदीकोमा जाँदैछु। राधिका दिदी पनि जानुहुने अरे, त्यही भएर साथी हुन्छ दुईजना। अनि हामी चाहिँ म त्यहाँ गएर हामी लित्रा जान्छौँ बस चढ्नको लागि। बस कुर्दा कुर्दा मान्छे
दुईजना चाहिने टिकट लिन पैसा काट्न
धन्न यो नरिसाउने पो परेछ क्या, नरिसाएर अघि कस्तो गरेको थियो।
अर्को नि बसेको छ नि।
मेरो हेलो हेलो, हामी चाहिँ फाइनली त्यत्रो गाडी भिड भएर पनि हामी चाहिँ लिमासोल आइपुगिसकेको छौँ। हेलो दिदी। ए दिदी कता जानुभयो?
यता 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 यता।
यहाँ आउनु नि, यहाँ हेलो भन्नु।
हेलो।
आफै चस्माले हिरो नै पल्टिनु भएछ त। आइपुग्यौँ। गाडी भिड भएर पनि हामी लिमासोल चाहिँ आइपुग्यौँ नै आज। तर हामी आइपुग्दैनौँ भनेको थियौँ, लिमासोल चाहिँ आइपुगिसकेको छौँ। यहाँनिर सन्डे मार्केटमा झरेर अब जाँदाखेरि चाहिँ अब हामी ट्याक्सीमा जानु पर्ला।
पछाडिबाट अनि जानुका चाहिँ कसले
ए व्यापारी पो गर्नु थालेकै सकेको रहेछ त नि यहाँको आज व्यापारी।
यो नुमाको होइन, यो मैले लिएँ, यो तिमीले, अनि यो भनेको थियो सानोले।
अँ अँ त्यही हो त्यही हो। हेलो भन्नु ल।
हेलो हेलो हेलो।
अघि तपाईँले खन्काइ गरेको थियौँ,
अनि यहाँबाट आऊ त भनेको त।
हामी पर पुगिसकेको थियौँ नि त।
अन्त थिएछ क्या अघिको।
अँ टुइँ टुइँ आयो। हामी चाहिँ अहिले खाना खानु आँटेको, यहाँनिर पार्कमा खाना खानु आँटेको। यता चाहिँ पैसा धनी भएर दुईजना के गर्नु नि, नसकिने भयो। यो
यति खायो भने चाहिँ बन्छ ल। म यति काली छु।
गोरी छ नि।
कसले खाँदो रहेछ हामीलाई पनि यार। एउटा चिकन हो।
हाम्रो खाना पनि आइपुग्यो। हाम्रो खाना आइसकेको छ। हामी चाहिँ आज खाना बाहिर खान आँटेको। ल है परदेशको खाना हाम्रो पोहोर यहाँनिर बस्यो लडिरहेको रहेछ। हाम्रो राधिका दिदी हेलो टोपीवाली।
टोपी
ए दुईजना टोपीवाली, यता रेडवाली, म पनि यहाँ छु नि।
त्यो दाइसँग पनि मासु किनेको भए रहेछ। म त मासु त खानु हरियो खोर्सानी छैन छ त्यहाँ। खोर्सानी त थाहा छैन है, यहाँ भात त कुन चर्को हो साँच्चै नै। अघि देखेको थिएँ क्या मैले त्यहाँ। खोर्सानी उ त्यहाँ छ हौ। ए ल्याउनु त।
प्लास्टिक कहाँ छ? निशानाको खोर्सानी छ, निशानाको खोर्सानी चाखौँ है।
शोभाको।
अलि छिटो नहिँड न।
конечно дорогой।
मेरो यो झरेक झरेक। अहिले चाहिँ हामी यहाँनिर हो खाना खाएर जाँदैछौँ। कोही साथी कता कोही साथी कता भइरहेछ, जानुकाहरू पर, निशानाहरू कता। यहाँ चाहिँ अनि दिदी र म मात्र छु सँगसँग।
दुईजना
आउनु है, अब हामी पर पानीमा जान्छौँ, पर जान्छौँ। धेरै पछि लिमासोल आएको, धेरै पछि लिमासोल आएको आज। कोही साथी कता पुग्यो, कोही साथी कता। अनि आजको हजुर यहाँनिर छौँ अहिले खाना खाएर उता जाँदै गरेको, पर पानी भएको एकछिन जान लागेको। हजुर ल हामी चाहिँ ऊ पर त्यो घर भएको यतानिर जान्छौँ। कति धेरै मान्छे छ आज चाहिँ, नेपालीहरू टन्न छ। हामी चाहिँ उताबाट आएको, ए भित्रैबाट हिँडौँ है दिदी। आउनु है अहिले छिटो छिटो। किन रिसाउनु? यो समुद्र पारी जाउँ, कि त समुद्र पारी जाउँ, तिम्रो त देखेर आज हामी चाहिँ दुईजना फोटो खिच्दा खिच्दै पछाडि रह्यौँ। निशानाहरू कहाँ पुगिसक्यो होला। लिमासोलको भ्यू धेरै पछि आउनु है छिटो। यहाँनिर चाहिँ यो डल्लो सुरुमा आउँदाखेरि, फर्स्टचोटि आउँदाखेरि यो डल्लोमा फोटो खिचेको।
मैले पनि यहीँ खिचेको छु डल्लो।
त्यो नेपालमा हुँदाखेरि चाहिँ कहिले यहाँ गएर फोटो खिच्नु जस्तो हुन्थ्यो नि त।
तरिका हो। म त नाटक
यहाँ चाहिँ पुरै खोइ के हो यो भाषण आइरहेको रहेछ। मलाई पनि यस्तोमा सरर उड्नु मन लागेको, कहिले उड्नु नि, तर एक दिन म उड्छु है यस्तोमा पानीमा सरर। कुन छेला नै गुडाइराखेको छ त्यहाँनिर। ऊ परि जस्तो गरेर सरर भिडियो बनाउनु मन लागेको, तर कहिले होला। धेरै पछि लिमासोल आएर होला राम्रो पो लाग्यो, रमाइलो। अलिक नेपाली नेपाली हुने भने चाहिँ उता उता हो।
यता चाहिँ पातुलो पातुलो नेपालीहरू खासै छैन। उता त नेपाली खुट्टै ठेक्ने ठाउँ छैन। अलि यता यता साइड चाहिँ हामी चाहिँ ऊ पर त्यो समुद्र छेउनिर पानी भएको ठाउँनिर जाँदै गरेको। अहिले चाहिँ कता पुगे पुगे, हामी त हिँड्दा हिँड्दा हैरान भइसक्यो। उताबाट आएको हामी, उपर समुद्रमा मान्छे मान्छे। यतातिर आइपुग्यौँ हामी।
अस्ति लक्ष्मीहरू यहीँ खिचेको होला।
ऊ पर पर अलिक त ऊ पर घरको छेउ यता। हेलो हेलो, अहिले चाहिँ
कपालको केस जस्तै भएर आउँछ
कपडा पनि चेन्ज भएर टी सर्ट चेन्ज भयो मेरो चाहिँ, ठाउँको ठाउँ आफै चेन्ज भएर,
अँ, आफै चेन्ज भयो।
आफै चेन्ज भएर यहाँ अघि पिङ्क कलरको, अहिले चाहिँ रेड कलरको भयो।
के भन्छ अटोमेटिक।
अब हामी चाहिँ यता
यता माथिबाट जाउँ न यस्तोबाट।
यता यता घुम्दै अब फेरि पर जाँदैछौँ। आज दिदी र म मात्र लुखुर लुखुर लिमासोलको मौलासहरू चाट्दैछौँ। यतै त रहेछ नि एउटै बाटो। अनि घामले पोलेर काली बनाइसक्यो। अब हामी पर जान्छौँ, जन्काहरू छ त्यति।
11:30 बजी सुतेको हिजो आज राति त।
घामले डढेर कालो बनायो। धन्न समुद्रमा त अझै पानीमा खेल्नु जाने भनेको गयौँ न। मान्छे पछाडि सानो छैन आज बुटुटु।
भन्नु भने मलाई।
यो सेफ्टी।
हेलो भन्नु ल,
सब्सक्राइब गर्नुपर्ने हुन्छ है।
ल हेलो भन्नु दाइ, गीत गाइदिनु न त अनि गाउनुहुन्छ अरे।
त घामले त नगाइदिनु।
दारी लुक्यो भने गाइदिनु त।
ल साह्रै राम्रो देखिरहेछ हामी दाइलाई।
नाइ अँ, त्यो त बहिनीको नजरमा दाइ त जहिले राम्रो हुन्छ नि।
त्यही हेर्नु त, कालो चस्मा लाउ भन्छ भने लु।
राम्रो राम्रो छैन भनेर गीत नगाउँ, कुनै दिन काम लाग्यो।
राधिका दिदी किन बस्नु भएको
खुट्टा निदाएर मेरो त्यहाँ बस्दा
यता भन लु जानु कि। हेलो,
तिम्रो साथीलाई स्वागत गर,
मेरो त एकदम कुरा लामो हुन्छ फेरि।
झन् उहाँ जस्तो पराठी मारेर
तिम्रो साथीलाई स्वागत गर।
नमस्ते, रोशना राई युट्युब च्यानलमा सबैलाई स्वागत
बस्यो भने त म त मर्छु त होला।
कति साह्रो नमस्ते।
छ हैन। त्यही हो, आजको यति नै, धन्यवाद।
अँ, सक्यो अस्ति बिहिबारबाट उसको बुढीको एक खासमा छुट्टी मागेँ एक हप्ताको हो।
त्यही त यहाँ क्यामेरै आज सफा आएको छैन, तर फोहोर फोहोर आएको छ। हेलो, यहाँ चाहिँ नयाँ बिजनेस सुरु गरेको छ यताको मान्छेले चाहिँ, त्यही भएर आज नयाँ बिजनेस र नयाँ टी सर्टमा सबैजना आउनु होला। यता व्यापारी हो, यता कपडा व्यापारी। अहिले साइप्रसको भर्खर सुरुवात। के सोचेको यता चाहिँ? आज चाहिँ लिमासोल आएको यतिकै टाइम बित्यो है। आज चाहिँ लिमासोल आएको यतिकै टाइम बित्यो है। अब फर्किने बेला पनि भइसक्यो। लाउनु चेस गरौँ।
भिडियो बनाउने हो।
खोइ
हामी त फेरि सामान नछोडिकन हिँड्छु।
टोपी लाएर अहिले पो भेट्यो त टोपी त। ए फुल पनि कता हो, यसरी लाउने हो कि कसरी लाउने हो? अब यता एकछिन फोटो पर बस्दा बस्दा दिक्क लागेर आएको। यतिको फोटो चाहिँ खिच्नुपर्छ, यसो गरेर चाहिँ बोक्नुपर्छ है।
हामी मलाई
आहा आहा गरेर।
जतिको चाहिँ होइन।
हेलो हेलो,
हिजो त 39 थियो त।
हामी चाहिँ आइपुगिसक्यौँ निकोसिया। यहाँनिर जङ्गल हिँड्दैछौँ। आजको हाम्रो घुमफिर पनि यस्तै भयो। आउँदैछौँ यहाँनिर दिदीबहिनी लखर लखर आउँदैछौँ।
लखर लखर यताबाट
कहाँबाट जाने अब? हो यहीँ त आउनु रहेछ। म त यसो त पर पो पुग्छ क्या भनिराखेको त। आउँदैछौँ यहाँ इस्ट नेपालको जस्तो बाटो धुलै धुलो पिङ पिङ उठ्दो रहेछ यहाँ त। के नै हो यो भित्र चाहिँ के छ हो?
जाने त उता होइन, यता कहाँ?
हामी चाहिँ अहिले यो बाटो आउँदैछौँ हिँड्दै हिँड्दै। यो चाहिँ आक्लान्छाको जङ्गल हो। हामी चाहिँ यहाँ छौँ, गलेर फ्याट्याक्कै भएको छौँ।
यस्तो मान्छे अनि उता जानु खोज्छ भाइ, अनि के भन्नु?
फ्याट्याक्कै भएको छौँ। यो त नेपालमै
अनि कसरी हिँड्छ तिम्रो खुट्टा त यस्तो यस्तो
म हिँडिहाल्थेँ नि, यहाँ खुट्टा दुखेर मर्न आँट्यो।
यसो यसो गर्दै हिँड्छौ?
कान्छी औँला पुरै दुख्यो क्या।
जुत्ता लगाएको भए त्यस्तै।
टिरिङ टिरिङ पाराले आइपुग्यौँ। यो भित्रको त के पो अन्डरग्राउन्डभित्र पो राम्रो थियो त साँच्ची।
कहाँ त्यहीँबाट जाने अहिले
यो भित्र, यो भित्र
हामी बस्छौँ होला।
यत्रो यत्रो उज्यालोमै घर आइपुग्यौँ हामी। यो दिदीलाई लित्रा जाउँ न भनेको पनि मानेन, रुनै खोज्यो,
राति हुँदै हिँड्नु राम्रो होइन क्या,
मर्नै खोज्यो। चाउचा ए भुजाहरू ल्याउनु पर्ने थियो, भुजा पनि लिएन। अब चटपटे पनि खा।
खानु नि हुँदैन है।
अब खाएको खाएकै भयो यत्तिकै। कस्तो फुलहरू रहेछ।
अन्डरग्राउन्डबाट जाने हो,
अँ किन यो त पार्किङै हो यहाँ?
भित्र जाने, यता भित्र जाने हो।
ए पार्किङ। जाउँ न है मेट्रो घुमौँ। जाउँ,
मेट्रो पनि आज आइतबार त 8 बजी बन्द हुन्छ, नजानु हौ।
जानु हौ जाउँ।
अस्ति
राम्रो पो आउँदो रहेछ हौ तर के फोटो खिच्ने यहाँ। हुन्छ घरि घरि हिँड्दै आयौँ है आज। अब यो अन्डरग्राउन्डभित्र जान्छौँ। भित्र त राम्रो भयो हेर्नु न अहिले यो घामको उहिले गर्दाखेरि होला उज्यालो
मान्छेमा ठोकिनु पुग्छ गर्दै बाउ मान्छे यताबाट बाङ्गो बाङ्गो खुट्टा पार।
उज्यालो आएको। हामी चाहिँ यो अन्डरग्राउन्डभित्र जाँदैछौँ अब।
कहिले आयो है तिमीले अन्डरग्राउन्डको कुरा गर्यौ?
अस्ति तपाईँसँग हिँडेको होइन, अहिले म एक फेरि यहाँ मर्निङ वाक आउँदा एक फेरि हिँड्दै आएको होइन, यो भित्र आएको।
सुरुमा भेट्दा हौ, अनि सुरुमा भेटेर यहाँ आएको।
यस्तो फोटो खिच्दा पनि राम्रो आउँछ होला हौ, तल्लोपट्टि चाहिँ होला राम्रो होइन कि? यहाँ पनि राम्रो आउँछ हौ।
यहाँ राम्रो आउँछ,
यता बस्नु त, यहाँनिर हामी एक दुईवटा फोटो खिचिहाल्छौँ है, अनि म भिडियो बनाउँछु। हामी चाहिँ यो भित्र आयौँ, फोटो खिचेको तर राम्रै आएन त।
अँधेरो न अँधेरो।
यहाँ पनि मान्छे पो रहेछ, डर पो लाग्यो। अँधेरो तर यो अन्डरग्राउन्डभित्र के खालको पो देख्दो रहेछ।
यिनीहरू चाहिँ तल के भन्छ हिजो उयोहरू उयसमा बसिरहेको मार्गमा, आज चाहिँ यहाँ बसिरहेको अरे। फेरि।
हेलो साथीहरू, हामी चाहिँ अब आक्लान्छा आइसक्यौँ। यो चाहिँ आक्लान्छाको फुलबारी हो। अनि हामी चाहिँ यहाँनिर राधिका दिदीको घरनिर आएको। अनि यहाँ चाहिँ एकछिन भिडियो बनाउँदै गरेको, मार्छ होला, लुकी लुकी भिडियो बनाउँदै गरेको। यहाँ चाहिँ अब आजको भिडियो चाहिँ धेरै बनाउनु पाएन। ल है त, हाम्रो राधिका दिदीले भिडियो बनाउँदै। हेलो हेलो, यहाँ चाहिँ कस्तो राम्रो फुल हौ रहेछ। अनि अलिकति चुसुक चुसुकै भिडियो बनाइहालेको यहाँ दिदीलाई बनाइदिनु न भनेर। यहाँ टक्क परबाट फुल टिपेर पनि कानमा पो लगाइहालेको, चिटिक चिटिक पारेर।
हेलो हेलो, अहिले चाहिँ म यहाँ राधिका दिदीकोमा गएँ एकछिन, अनि आएर अहिले चाहिँ बेलुकाको 8 बजिसकेको छ भन्दा पनि बज्न लागेको छ। अब म चाहिँ हिँड्दै जाँदैछु। अघि बिहान हिँडेको बाटै आउँदैछु, खुट्टा दुखेर कस्तो भएको छ अहिले चाहिँ हालत है। दिउँसो गर्मी भएर पनि कस्तो भइरहेछ। अब गएर यो बाहिर निस्केको दिन चाहिँ प्याक्लाक पुग्लो त्यो घरमा बसेर काम गरेको भन्दा पनि धेरै थाकिन्छ कि यता हिँड्दा हिँड्दा थाकेर। अनि आज त लिमासोल गएको, बिहान जाँदाखेरि पनि बिजोग हुँदै गएको, आउँदा पनि 2-3 घन्टा नै कुर्नु परिहाल्छ बस छुटेर। बिजोग भयो, कहिले लिमासोल नजानु जस्तै भएको छ आज चाहिँ। अब हतपत लिमासोल गइ हुँदैन होला। अनि म चाहिँ अब जाँदैछु। अहिले चाहिँ यो दिन लामो छ नि त, त्यही भएर 8 बज्नु आँट्दाखेरि पनि रात नै परेको छैन, अहिले चाहिँ उज्यालै छ। गएँ, म चाहिँ आइपुग्नु लागिसक्यो। अनि आज भिडियो चाहिँ खासै के के बनाएको छु थाहा छैन, खासै मजाले घुम्नु पनि पाएन, हतार हतारमा यताउता डुल्दा डुल्दा घाम पनि भयो, यताउता यत्तिकै मजाले घुम्नु पाएन अनि भिडियो पनि बनाउनु पाइनँ होला है। के कस्तो भएको छ अब एडिट गर्दा नै थाहा हुन्छ है। जसले मेरो भिडियो हेरिदिनु भयो है, सबैजनालाई thank you so much, thank you for watching my video भन्दै सबैजनालाई बाई बाई।